Hello everyone, welcome back to my mini vlog. सबैजना कस्तो हुनुहुन्छ? म पनि ठिकै छु। थोरै थोरै रुगा खोकी लागिरहेको छ होइन, सो त्यसैले बिस्तारै बोल्दैछु। म चाहिँ आज मर्निङ स्टार्ट गर्दैछु बारीदेखि। आफ्नै बारीमा फलेको फ्रेस फ्रेस तरकारीहरू टिप्नु लागिरहेको छु म चाहिँ। मलाई चाहिँ यो साग र भेन्डी भनेपछि एकदमै मनपर्छ। म एक्चुअलीमा जे खानेकुराहरू पनि खान्छु होइन, मेरो मन नपर्ने भन्ने कुरा खासै केही पनि छैन। मलाई सबै खानेकुराहरू मिठो लाग्छ, म सबै खान्छु। यहाँ चाहिँ फेरि बुढा आउनुभयो पछि पछि, फेरि म्याङ्गो झराल्नु न भन्दै हुनुहुन्छ। सो उहाँले झराल्दै हुनुहुन्छ, म फेरि उहाँलाई जिस्काउँदैछु होइन, कति म्याङ्गो खानु परेको भन्दै। सो सबैजना हाम्रो आफ्नो मान्छे, सबै हाम्रो रिलेटिभ्स होइन, कति साथीभाइहरू, दिदीबहिनी, दाजुभाइ धेरैजनाले मलाई मेसेज गर्नुभएको थियो, हामीलाई आँप खै त खै त भन्नुभयो। सो जति पनि सबैजना नजिक हुनुहुन्छ उहाँहरूले त होइन थोरै थोरै भए पनि खानुभयो होला र कति टाढा टाढा हुनुहुन्छ उहाँहरूको लागि होइन, नजिक भएको भए सबैजना मिलेर आँपको इन्जोय गर्ने थियौँ होइन। सो के गर्नु, यस्तै छ। म यहाँ अघि टिपेर लिएर आएको भेन्डी काट्दैछु। यो खाना चाहिँ दिनको लागि हो। मैले चाहिँ सबै रेडी गरेर राख्छु। मर्निङमा थोरै थोरै नास्ता खाएर छिटै खानेकुराहरू सबै रेडी गरिसक्छु, किनकि दिनमा एकदमै घाम हुन्छ, बाहिर निस्किनु सकिँदैन। सो त्यसैले मैले यहाँ बनाउँदैछु। यसरी बनाएको भिन्डी र साग चाहिँ मलाई एकदमै मनपर्छ। एक्चुअली मलाई सबै खानेकुरा, मैले अघि नै भनिसकेँ, मलाई सबै खानेकुराहरू मनपर्छ होइन। सो मेरो प्रायः मर्निङ रुटिन यही नै हुन्छ। म चाहिँ खानाहरू बेलामा नै रेडी गर्छु। यहाँ चाहिँ मैले साग हालेको छु। पहिला चाहिँ भिन्डीलाई मजाले भुट्ने होइन, अनि त्यसपछि चाहिँ पछिबाट साग हाल्नुपर्छ। यसरी बनाएको चाहिँ मिठो हुन्छ। सिम्पल वेबाट बनाएको, धेरै मसलाहरू पनि खासै मन पर्दैन। सो अहिलेको टाइममा एकदमै रुगाखोकी लागिरहेको छ। यहाँ फेरि उहाँलाई एकदमै म्याङ्गो फेरि खानु मन लागेर उहाँले फेरि काटेर खाँदै हुनुहुन्छ। सो इन्जोय गर्दै हुनुहुन्छ। मलाई जिस्काइरहनु भएको छ। मैले चाहिँ सानो पिस चाखेको थिएँ, घाँटी दुखिरहेको छ अहिले पनि। सो त्यसैले सो आजको लागि यति नै। सबैजनाले मेरो मिनी भ्लग हेरेर माया गरिदिनु होला, इन्जोय गरिदिनु होला। Thank you for watching.